हेलो एभ्रिवान, विमल लिम्बू युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। र अहिले चाहिँ नाइट ड्युटी गरेर राति 2 बजे आएर सुतेको, भर्खरै अहिले बिहान 9 बजेको छ, भर्खरै उठेको छु। अनि हाल अहिले कुवेतमा छु म, मेरो घर चाहिँ थाप्लेजुङ हो। अनि सन्चै हुनुहुन्छ होला सबैजना है, धेरै माया गरिदिइराख्नु भएको छ। यो मेमोरेबल भिडियोहरूलाई तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब चाहिँ नास्ता खानु पर्ला। साथी मस्त सुतिरहेछ, उसलाई उठ्ने मनै छैन अहिले, अब तर उठ्छ, किनभने अहिले उठेन भने भरे फेरि नास्ता खाने टाइम हुँदैन है। मजाले सुतिरहेछ। अब चाहिँ नास्ता खानुपर्छ। अनि कति धेरैजना साथीभाइहरू तपाईँहरू पनि अरब देशतिर हुनुहुन्छ होला, दुबई, साउदी त केही छैन, दुबई, कतार, बहराइन होइन, अनि त्यस्तै त्यस्तै देशतिर हुनुहुन्छ होला। कुवेत, अब जस्तै म पनि कुवेतमा छु। तपाईँहरू सबै सतर्क रहनुहोला, बम बारुद आएको आएकै छ, होसियारी रहनुहोला, किनभने हामीले बाँचेर धेरै कुराहरू गर्न छ अझै पनि। त्यही भएर तपाईँ हामी आफ्नो ठाउँमा सुरक्षित रहनुपर्छ, सेफ्टी रहनुपर्छ है त। थारू उठ उठ, नास्ता खानु। ओ थारू, ओ थारू, नास्ता खानु उठ। आऊ बाफ्रे बाफ्रे बाफ। ऊ चाहिँ अब एकदम सिरियस छ आज नाइट ड्युटीले गर्दा। अब धेर छैन, 2 दिन मात्रै छ, त्यस पछाडि त फेरि डेमै आइहालिन्छ। आज 16 नि हौ, 16 नि, 16 तारिक। 19 बेलुकी त आइछ होला, 19 बेलुकी त आइछ होला।
बेलुका पर्दैन।
होइन,
18को गएपछि बेलुका पर्दैन।
अहिले हामी चाहिँ नास्ता खाइरहेछौँ। हाल कुवेतमा छौँ। अब बम बारुदको पनि एकदम डर मर्दो छ, तर डर मर्दो सँगसँगै हामी एकदम सुरक्षित भएर काम गरिरहेका छौँ। र तपाईँहरूलाई धेरै धेरै स्वागत छ विमल लिम्बू युट्युब च्यानलमा। बिहानको नास्ता यस्तो छ है त, म देखाउँछु तपाईँहरूलाई। साथीले चाहिँ यहाँ खाइरहेछ। हामी चाहिँ अहिले अब नाइट ड्युटी छ रमजानले गर्दाखेरि, त्यही भएर बिहान उठेर नास्ता खाइरहेछौँ। बिचरा उसलाई खुवाउँ कि नखुवाउँ भइरहेछ, तर पनि खाइरहेछ। अब कहाँ घरको जस्तो पाउनु त, अन्डाको झोलसँग सलादसँग नास्ता खाइरहेछ। ऊ कल्पना गरिरहेछ बिचरा, म यतिखेर अमेरिकामा भएदेखि कति पैसा कमाउँथेँ होला, के के गर्थेँ होला भन्दै कल्पना गरिरहेको छ। अनि म पनि यहीँ अन्डाको झोलसँग नास्ता खाँदैछु, यता सलाद छ। अनि अब तपाईँहरूलाई थाहा छ अरब देशमा अब त्यही खपुस त खाने हो होइन, खपुस ब्राउन खपुससँग इन्जोय गरिँदैछ। के गर्ने त अब है, यस्तै छ। 18 बेलुकीको सिद्धिन्छ त्यसो भए, रमजान 18 बेलुकीको सिद्धिन्छ भन्ने कुरा होइन।
राति बस्नु पर्दैन कि 19 तारिक सकिने।
त्यही त, 19 तारिक चाहिँ बेलुका 5 बजी आउने क्या, ए 7 बजे।
अँ।
अब हाम्रो नाइट ड्युटीको अन्तिम हुँदैछ, चाँडै नै रमदान सिद्धिँदैछ। लम्बुले अन्डाको झोल ठिकै बनाएको छ होइन? किन रुचेन? कतिवटा खाएको रोटी?
त्यो खाना गाजर।
अनि रोटी चाहिँ एउटा मात्रै खाएको? एउटा आधा खान्छ भनेर ल्याएको त एउटा मात्रै खायो यार।
गाजर खाएन।
अगायो नि,
किन नगाउनु त?
त्यति भए नास्ता भयो त। ल उसको चाहिँ नास्ता भइसक्यो। अलिक ठुलो स्वरले बोल्नु नि हौ। ल उसको चाहिँ नास्ता पनि भइसक्यो। मैले चाहिँ एउटा रोटी पनि खाइसकेको छुइनँ, उसले चाहिँ एउटा रोटी खाइसक्यो। अब हाम्रो चाहिँ दिउँसो 1 बजीदेखि रातिको 1 बजीसम्म ड्युटी छ रमजानले गर्दाखेरि। त्यही भएर राति 1 बजी आएर सुत्छौँ, बिहान 9 बजी उठेर नास्ता खान्छौँ। तर अब यो ड्युटी पनि यही 18सम्म 19सम्म मात्रै हो, अनि सिद्धिन्छ।
18 त 18 छैन, तिम्रो नसुत्ने बानी भएर अलिक गाह्रो हुन्छ नि त।
दिउँसोकोमा किन
श्यामले के ल्याउनु भन्दै थियो, जानु पर्यो, उसको ल्याइदिन।
चाबी छ त?
उसले फोन गरेर भन्छ होला नि।
त्यो साथीको रुममा गएको अरे। म चाहिँ अगाएँ, अब यो चाहिँ म खाँदिनँ है, किनभने म टोटल्ली अगाइसकेँ। अब नुहाइधुवाइ पनि गर्नुपर्ने छ, किनभने म राति आएर नुहाइधुवाइ गर्दिनँ, सुतिहाल्छु। नुहाइधुवाइ गऱ्यो भने निन्द्रा लाग्दैन नि त, त्यही भएर। तर अब अहिले त कति धेरै अब यो अरबतिर हुनुहुन्छ होला है, अनि अरब देशतिर अब बम बारुदहरू चलिरहेछ, सुरक्षित रहनु होला। अब यहाँ हाम्रो कुवेतमा त इन्टरनेसनल फ्लाइट पनि ठप्प छ। अस्ति 28देखि, मार्च 28देखि, ए जनवरी फेब्रुअरी 28देखि ठप्प भएको, अब मार्च अहिले 17-18 भइसक्यो, ठप्पै छ। चाहिँ केही छैन। पहिला एकचोटि कोरोना कालमा यस्तो भएको थियो, अब अहिले त्यस्तै भइरहेछ।
सबैजना सुरक्षित रहनुपर्छ। तपाईँ हामी बाँच्यौँ भने हाम्रो परिवार बाँच्छ, नेपाल बाँच्छ भनौँ न। त्यो हो। सबैजनालाई धेरै धेरै धन्यवाद। यो एउटा बिहानको खाजाको छोटो भिडियो हेरिदिनु भयो। वैदेशिक रोजगारको क्रममा अब हामी अरब देशमा हुनेहरूको खाजा, नास्ता, बसोबास गर्ने ठाउँ, सुत्ने ठाउँ, हिँड्ने ठाउँ यस्तो हुन्छ भनेर मैले चाहिँ देखाउँछु तपाईँहरूलाई। यस्तो छ है सुत्ने ठाउँ, यस्तो छ, बेड यस्तो हुन्छ। यहाँ अर्को साथीको यहाँ छ बेड, मेरो यहाँ यस्तो छ, हालत खराब छ। अनि so thank you so much, video सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye, take care.